जिन्दगी भनेको चाहिँ के रहेछ तपाईँको विचारमा? पशु
मान्छेको चोला पाउनु नै ठुलो कुरा हो। सबै यो भएभरका जन्तु कुकुर बिरालोदेखि लिएर संसारको जन्म हुँदै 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 गएर अनि मान्छेको जन्म पाएको अरे।
हो। अनि तपाईँको विचारमा सार्थक जीवन हुन्छ नि, सार्थक जीवन भनिन्छ नि, भन्न खोजेको कसैको निरर्थक हुन्छ होइन, अर्थ बेगरको, कसैको अर्थले भरिएको हुन्छ होइन।
अँ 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 अँ
सार्थक जीवन भनेको चाहिँ के हो तपाईँको विचारमा? कस्तो जिन्दगीलाई चाहिँ सार्थक, बहुत राम्रो जिन्दगी भन्नुहुन्छ तपाईँ?
यहीँ बस्ने, आफ्नो धर्मतिर पनि मन गर्ने, सबै थोक गर्नेलाई यो जिन्दगी राम्रो हुन्छ।
के कुरा भयो भने चाहिँ मान्छेले दुःख पाउँछ पाउँदैन तपाईँको आफ्नो अनुभवमा?
अब के कुराले भनेको हो, आफ्नो कर्तव्य गरेन भने दुःख पाउँछ।
आफ्नो कर्म छोड्दाखेरि दुःख पाउँछ?
आफ्नो कर्म गर्दैको आफ्नो कर्म छोडेपछि त्यसले दुःख पाइहाल्छ।
ए,
कर्म, आफ्नो कर्म छोड्नु हुँदैन।
अनि जिन्दगीमा
भन्दैन काम त बसी भन्थ्यो नि तेरो बाबु।
हो भन्दै काम त अवश्य भन्नुहुन्थ्यो।
भन्दैन काम त बसी भनेर हिँड्नुहुन्थ्यो नि।
हो,
कर्तव्य नगरी कसैले पनि हुँदैन।
नयाँ नयाँ कुरा गर्न खोज्नु राम्रो हो कि होइन?
नयाँ कुरो गर्न त राम्रो नि, अनि बिकाने कुरो गर्न पो नराम्रो त।
तर त्यो अक्षर पढ्नु नै ठुलो कुरा त होइन रहेछ, ज्ञान चाहिँ ठुलो हो नि है।
ज्ञान ठुलो नि त, अक्षर नचिनी त ज्ञानै हुँदैन त। अनि
श्रुतमय प्रज्ञा पनि भनिन्छ नि त, सुनेर पनि हुन्छ नि।
त्यो सुनेर सुनेर त्यो सुनेका मात्रै भरले हुँदैन, आफूले पढ्नै पर्छ। पढ्नेको भित्र उब्रिन्छ अरे, सबै देख्छ अरे। नपढ्नेको चाहिँ भित्र उब्रेको हुँदैन भन्छन् क्या। त्यसै भन्छन् सबैले, विद्वानले त पढ्नुपर्छ बाबा।
ए थियो नि, पैसा चाहिँ जोगाएर राख्छन् कसैले होइन, कसैले त्यसले नयाँ कुरा गरिहाल्छन्, कुन चाहिँ ठिक हो आमा?
अँ अँ गरिहाल्छ। होइन, चाहिँदा अलि कन्चोसले अलिक कतै नदिउँ, लु कसैलाई दिनु हुँदैन भन्नेले लुकाएर राख्छन्। अलिक बाँड्दै गरौँ, दिँदै गरौँ, दान पुण्य गर्दै गरौँ, गर्दै गरौँ। यो त दिन मान्छेलाई पाइँदैन, दान गर्न पनि पाइँदैन, यसो दुखी दाखीलाई त दिनै पर्छ भनेर गर्दै गर्नुपर्छ, दिँदै गर्नुपर्छ।
ए, आफ्नो अनि नयाँ नयाँ कुरा पनि गर्नुपर्छ।
अलिअलि पनि राख्नुपर्छ। यसो नयाँ नयाँ कुरा पनि गर्नु पर्यो। दिँदै यहाँ गऱ्यो भने भगवान्ले दिँदै गर्नु, दिँदै गर्नु, दिन पाइँदैन भोलि पर्सि मान्छेलाई दिएर खानु, दिँदै गर्नु हो, दिँदै गर्नुपर्छ, दिँदै गर्नुपर्छ भन्दा भनेर भोलि भोलि मर्नु छ भन्दा पनि आज जसो तेरा बुवाले दिएरै जानुभयो त्यहाँ।
अनि आमा, नयाँ नयाँ काम त भयो, तर इमान्दारी पनि हुनुपर्छ जिन्दगीमा होइन?
इमान्दारी त हुनुपर्छ त अनि छोरीभरिको।
जान इमान्दार भयो भने सास जान पनि सजिलो पर्छ हो,
अब सजिलो नि तेरो बुवाको सबै थोकमा म मर्ने बेला पनि उहाँ दिशा गरेर जानुभयो, अनि माटाले हात धुनुभयो त्यहाँबाट।
आनन्दसँग।
अनि त्यहाँबाट यसो डोर्याउँदै गर्दा खुट्टा चाहिँ अलिकति बढिन थालेको अनि आएर यस्तै खाटमा थियो ओछ्यान, आएर थपक्कन सुत्नु भएको थियो। अनि तँ पनि त थिइस् नि त्यहाँनिर सुतेको बेला। अब म पनि त्यहीँ गोडा मुनि छु। अब झपक्क निदाए जस्ता भएर निन्द्रा भएर मुख पनि भएनन्, कहाँबाट गयो गयो कसैले देखेन, कसैले देखेन, देख्दो रहन्छन्।
अनि नि आमा, अब यहाँनिर प्रश्न आयो होइन, बुवाको मरण राम्रो भयो, पूर्णिमाको दिन भयो, एकदम राम्रो बिहान पख भयो होइन।
बिहान बिहान ए बासी पनि रहेन, झुलुक्क झुल्के घाममा जानुभयो।
यहाँ इस्यु भनेको, यहाँ कुरा भनेको आफ्नो जरो होइन, आफ्नो जहाँ जरो भएको ठाउँ त्यतातिर पनि मान्छेले मनुष्यले पुग्दै हेर्दै होइन, बेला बेला जाँदै के छ कसो छ त्यहाँका मान्छेलाई परेको सुख दुःख पनि हेरिराख्नुपर्छ हो।
पर्छ।
यी जति पनि तपाईँका छोरा अब नाति पनाति जनाति कति विदेशमा छन् होइन, यिनीहरू ठुलो हुँदै जान्छन्, यिनीहरूले पनि आफ्नो थलो, बाबुको थलो, आमाको थलो गएर चाहिँ के अरे हेर्नु बुझ्नु राम्रो कुरा हो नि।
हो। राम्रो त हो त हो नि,
अनि के अरे तीर्थ व्रत पनि गर्नुपर्छ मान्छेले।
पर्छ नि त के गर्नु।
किन पर्छ तीर्थ व्रत गर्दा के हुन्छ आमा?
ठुलो कुरो? तीर्थ व्रत हुँदा आफ्नो धर्म हुन्छ, धर्म हुन्छ भनेर गर्छन् तीर्थ व्रत।
तपाईँलाई पनि आनन्द, जस्तो मैले काशीमा लगेँ नि तपाईँलाई, आनन्द लाग्यो मैले लाँदा, आफ्नो छोरालाई लाँदा।
हो नि, हो त। राम्रो लाग्यो नि काशी बनारस, काशी बनारस गङ्गा।
भनिराख्नु नि यहाँ सानो छोरा लौ भनी लौ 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 भनिराख्नु नि।
ए साइला छोराले काशी लग्यो भनेर भनिराख्नुहुन्छ मेरो। ए अँ अँ
हो,
बुवालाई पनि लौ, मलाई पनि लौ भन्नुहुन्थ्यो, बुवालाई मलाई लौ।
ए
अनि
मजा आयो आमा त्यो काशी जाँदा।
राम्रो भयो नि। एक कहाँ मनोकामना पनि भयो।
मनोकामना पनि गयौँ होइन, पोखरा पनि गयौँ, विन्ध्यवासिनी कता कता।
हो त।
अनि नि त्यो काशीमा जहाँ गयो नि त्यहाँ तपाईँलाई आनन्द लाग्यो है।
बज्रबाराहीको मन्दिरको म।
हरिश्चन्द्र राजाको पनि भन्नु।
अनि के अरे यसरी सबै कुरा मिलायो भने जिन्दगी सार्थक हुन्छ हो।
हो त, हो नि, हो बाबु, हो है।
ल हरिओम तत्सत।